म मनमोहन झा, म यो ब्ल्याक एन्ड डेकरको सेल्स हेर्छु, ओभरअल सेल्स हेर्छु। र ब्ल्याक एन्ड डेकर भन्नाले ब्ल्याक एन्ड डेकर यो एउटा अमेरिकन ब्रान्ड हो, यो मोस्ट प्रिमियम ब्रान्ड हो, यो वर्ल्डको मोस्ट इनोभेटेड। यो यसमा धेरै इनोभेसन हुन्छ, जे जे रिक्वायरमेन्ट जुन जुन रिक्वायरमेन्ट चलिरहेछ नि, जसको कन्ज्युमरको रिक्वायरमेन्टलाई हेरेर मोस्ट इनोभेटेड ब्रान्ड हो यो वर्ल्डको। र यो एकदम विश्वासी ब्रान्ड हो। यो तपाईँको वर्ल्डमा जुनसुकै कन्ट्रीमा पनि पाउन सक्नुहुन्छ, किनभने because यो this is American brand. र यसको वारेन्टी पनि 2 वर्षको वारेन्टी छ र यसमा जेन्युन प्रोडक्टहरू छ। यो प्रोडक्टलाई कसैले वारेन्टी त 2 वर्ष एउटा सर्टेन पिरियड भयो, तर यो प्रोडक्टहरूलाई जेनरली लाइफ टाइम प्रोडक्ट पनि भन्ने चलन छ कि ब्ल्याक एन्ड डेकरको सामान किन्यो भने लाइफ टाइम तपाईँको चल्छ, केही हुँदैन यदि फिजिकल ड्यामेज भएन भने। टेक्निकलको एकदम र टेक्निकल यदि समस्या भयो भने, सानोतिनो समस्या भयो भने केही होइन, यदि ठुलो समस्या भयो भने, यदि बन्ने लायक समस्या छैन भने हामी बन्ने लायक छैन भने हामी यसलाई रिप्लेसमेन्ट पनि दिन्छु। यसको वारेन्टी भनेको रिप्लेसमेन्ट वारेन्टी पनि हुन्छ कि 2 वर्षमा। सो 2 वर्षमा यो प्रोडक्टलाई चलाएर थाहा भइहाल्छ कि वास्तवमा यो प्रोडक्टमा म्यानुफ्याक्चर केही प्रब्लम छ कि छैन, त्यसैको लागि वारेन्टी कभर गर्ने हो। अदरवाइज यसको वारेन्टी पनि निडी छैन, किनभने यति जेन्युन प्रोडक्ट बनाएको छ। र यो ब्ल्याक एन्ड डेकरमा भन्नुपर्दाखेरि सबभन्दा चल्ने एयर फ्रायर भनेर एउटा प्रोडक्ट छ। एयर फ्रायर भनेको जुन यो हेल्थसँग पनि रिलेटेड प्रोडक्ट हो। यो प्रोडक्ट एयर फ्रायर यो आजकल मान्छेहरूको यो प्रेसरको प्रब्लम, यो हार्टको प्रब्लम, यताउति प्रब्लम, यो लेस वाइल लेस, यसमा वाइल लेस खाना पाक्छ, यसमा वाइल लगाउनु पर्दैन, बिना वाइलमा खाना पनि मिठो खाना। यसमा जस्तै कुनै फ्राई खानु छ, एयर फ्राई, यसको नामै एयर फ्रायर, यो फ्राई गर्ने हो, तर फ्राई भनेको तपाईँको ओइलमा हुन्छ, तर यसमा ओइल लेस फ्राई, यसमा ओइल चाहिँदै चाहिँदैन। सो यसको सबभन्दा प्लस पोइन्ट भनेको ओइल लेस फ्राई हो। र यसमा हामी धेरै भेराइटी पनि लिएर आएको छौँ। यसमा हामी 3 3 6 7 8 10वटा मोडल, 8 10वटा मोडल भनेपछि तपाईँ 8 10वटा मोडल छ योसँग, किनभने क्यापेसिटी वाइज मोडल छ, नयाँ नयाँ टेक्नोलोजी फिचर वाइज मोडल छ। सो यो ब्ल्याक एन्ड डेकरको best, one of the best प्रोडक्टमा पर्छ यो एयर फ्रायर। र त्यो सँगसँगै ब्ल्याक एन्ड डेकरमा चल्ने भनेको राम्रो प्रोडक्टहरूमा एयर फ्रायर भयो, आइरन भयो, ओटिजी भयो, माइक्रोओभन भयो, राइस कुकर भयो र ब्लेन्डरहरू, ब्लेन्डर, मिक्सर, जुसर, यो electric pressure cooker, food steamer भनेपछि हेल्थसँग रिलेटेड पनि, जस्तै फुड स्टिमर पनि, त्यसमा तपाईँको बाफले पनि खाना पाक्छ। त्यो फुड स्टिमर पनि यो एयर फ्रायर एउटा भयो, एउटा स्टिमर भयो, स्टिमरले पनि तपाईँको हेल्थसँग धेरै रिलेटेड भयो। यो आजकल मान्छे ओइललेस जे पनि खाना, हेल्दी खानाको लागि, हाइजेनिक खानाको लागि ओइललाई र बोइललाई धेरै प्रिफर गरिरहेछ। सो यसमा यो धेरै यो सब चिजलाई पनि ध्यानमा राख्दै यो ब्ल्याक एन्ड डेकरले कन्ज्युमरको रिक्वायरमेन्ट र कन्ज्युमरको डिमान्डलाई हेरेर यो धेरै जेन्युन जेन्युन प्रोडक्ट निकालेको छ ब्ल्याक एन्ड डेकरले। यो अलिकता अब वास्तवमा यो थोरै, किनभने यो अलि प्रिमियम प्रोडक्ट हो, यो नर्मलभन्दा यो प्रिमियम प्रोडक्ट हो, यो अमेरिकन ब्रान्ड हो, यो प्रिमियम हो। यो अमेरिकनको अमेरिकामा पनि लगभग 171 79 वर्ष पुरानो कम्पनी हो। यो स्ट्यान्ली ब्ल्याक एन्ड डेकर भनेर 179 180 भनौँ न, 180 वर्ष पुरानो कम्पनी हो र यो एकदम विश्वासी कम्पनी, गुडविल प्राप्त कम्पनी हो। यसको प्राइस किनभने यो अमेरिकन प्रोडक्ट भएको हुनाले थोरै महँगो छ, थोरै अब किनभने यो अलि प्रिमियम कस्टमरलाई म्याक्सिमम् हुन त सबैको लागि हो, किनभने आजकल त मिडिल र मिडिल र अप्पर मिडिल, यसलाई अब लोवर मिडिल र लोवर क्लास कस्टमरभन्दा मिडिल र अप्पर मिडिललाई धेरै जसो टार्गेट गरेको छ। किनभने थोरै प्राइस इकोनोमी, थोरै प्राइसको बजेटको कुरा हुँदाखेरि थोरै अब अलि अप्पर मिडिल र मिडिल क्लास मात्रै यसलाई हुन त सबैले आजकल एफोर्ड गर्न सकिन्छ, त्यस्तो साह्रै छैन कि अब यो एफोर्ड गर्न सक्दैन, किनभने यति धेरै होइन कि अब एउटा सामान पर्चेज गर्नु छ आज, अब 10,000मा सामान पर्चेज मजाले गर्न सकिन्छ, 10,000मा पनि पाउने प्रोडक्ट छ। एउटा आइरनको तपाईँको कस्ट आजको दिनमा यो यसमा पनि भेराइटी भेराइटी मोडल वाइज निकालिदिएछ। यो मोडल निकालेपछि यो थोरै सस्तो, जस्तै 1700-1800, 2000 जतिको आइरनमा 2000-2200मा पनि आइरन छ र 6000को पनि आइरन छ। सो अब आफ्नो के छ, आफ्नो कति क्यापेसिटी छ, कति बजेट छ, त्यो अनुसार हामी ब्ल्याक एन्ड डेकर पर्चेज गर्न सक्छौँ, किनभने आजकल यसमा भेराइटी र मोडल पोर्टफोलियो, प्रोडक्टको पोर्टफोलियो धेरै ठुलो गरेको छ। अन्त बजारमा पनि पाउँछ, यो न्यु रोडको पसलहरूमा पनि पाउँछ, कुमारीपाटी पनि पाउँछ।
र यो नेपालको जहाँ पनि पाउँछ, एउटा राम्रो पसलमा, राम्रो अलिकता प्रिमियम खाले पसलमा पाउँछ। यो सबै पसलमा यो पाउँदैन, तर काठमाडौँमा जेनरली धेरै पसलमा पाउँछ। काठमाडौँमा तपाईँको, किनभने काठमाडौँमा यसको कन्ज्युमरहरू धेरै छ, किनभने धेरैलाई थाहा छ ब्ल्याक एन्ड डेकर भनेर, किनभने धेरै जसो मान्छे बाहिर बाहिर बस्छ कि बाहिर बस्ने मान्छेले पक्कै पनि थाहा हुन्छ। यहाँ नेपालको त अब धेरै, अब यहाँ हामी सुन्छौँ कि धेरै मान्छे, कति मान्छे बाहिर, अब 60-70 लाख मान्छे बाहिर बसेछ। अब तिनीहरू आउँदा पनि ब्ल्याक एन्ड डेकर त बाहिर हेरेकै छ पक्कै पनि। त्यो काठमाडौँमा तपाईँको अलमोस्ट पाउन सक्नुहुन्छ। हाम्रो सिजी डिजिटलमा पाउन सक्नुहुन्छ, भाटभटेनी बिबिएसएममा पनि पक्कै, बिबिएसएमको पनि 27वटा ब्रान्च छ, त्यो सबैमा पाइरहेछ ब्ल्याक एन्ड डेकर। र अरू पनि स्टोरहरू जुन राम्रो स्टोर छ त्यो सबै स्टोरमा बाहिर काठमाडौँको जहाँ गए पनि, नेपालको जहाँ जुन ठाउँ गए पनि तपाईँ ब्ल्याक एन्ड डेकर पाउन सक्नुहुन्छ। त्यो एउटा राम्रो चिज, क्वालिटी प्रोडक्ट, किनभने एकचोटि इन्भेस्टमेन्ट गरेपछि लाइफ टाइम नै सोचौँ, किनभने हाम्रो पैसा जुन छ त्यसको भ्यालु हुन्छ, त्यो पैसाको भ्यालु गरौँ के हाम्रो अनि हामी पर्चेज गरौँ कुनै पनि प्रोडक्ट। हाम्रो जुन मनी छ नि, मनीलाई भ्यालु गरेर हामी प्रोडक्ट पर्चेज गरौँ, त्यही म भन्न चाहन्छु।